तपाईंको जन्म हुनुभन्दा पहिले नै परमेश्वरले तपाईंको नाम आफ्नो हत्केलामा खोप्नु भएको थियो। तपाईं यो धरतीमा केवल एउटा संख्यामा मात्र हुनुहुन्न, तपाईं एउटा स्वर्गीय डिजाइन हुनुहुन्छ। स्वर्गीय डिजाइन हुनुको अर्थ तपाईं कुनै कारखानाबाट निस्किएको साधारण सामान जस्तो होइन, तर एक महान परमेश्वरले बनाउनु भएको एउटा बहुमूल्य सृष्टि हुनुहुन्छ। इन्जिनियरिङमा कुनै पनि मेसिन बनाउनु अघि त्यसको ब्लुप्रिन्ट तयार पारिन्छ। तपाईंको जीवन पनि त्यस्तै हो। भजन सङ्ग्रह 139 अध्यायको 13 देखि 16 सम्म कि तपाईं आमाको गर्भमा हुनुभन्दा अघि नै परमेश्वरले तपाईंको अङ्गहरू बनाउनु भएको थियो। तपाईंको क्षमता, तपाईंको स्वभाव र तपाईंको रङ रूप सबै एउटा विशेष उद्देश्यका लागि बनाइएका हुन्। तपाईंको अस्तित्वमा कुनै गल्ती छैन। संसारमा अर्बौं मानिसहरू छन्, तर तपाईंको फिङ्गरप्रिन्ट र आँखाको नानी कसैसँग मिल्दैन। स्वर्गीय डिजाइनको अर्थ यो पनि हो कि तपाईं जस्तो यो संसारमा अर्को कोही हुन सक्दैन। मानिसले मानिसलाई उसको पद, पैसा वा सुन्दरताको आधारमा मूल्य दिन्छ, तर स्वर्गीय डिजाइन अनुसार तपाईंको मूल्य तपाईंको सृष्टिकर्ताको आधारमा तयार हुन्छ। तपाईं बहुमूल्य हुनुहुन्छ किनकि तपाईंमा परमेश्वरको छाप लगाइएको छ। कुनै पनि उत्कृष्ट डिजाइनको जिम्मेवारी त्यसको डिजाइनरले लिन्छ। यदि तपाईं स्वर्गीय डिजाइन हुनुहुन्छ भने तपाईंको जीवनमा आउने टुटफुट, दुःख, पीडा, असफलतालाई मर्मत गर्ने जिम्मा उहाँकै हो। यशैया 49:16 ले भन्छ, एउटा कलाकारले आफ्नो सबैभन्दा राम्रो चित्रमा मात्र आफ्नो हस्ताक्षर गर्छ। तपाईंको जीवनमा परमेश्वरको हस्ताक्षर छ, त्यसैले तपाईं साधारण हुनै सक्दैन। तपाईंको मूल्य तपाईंको कामले होइन, तर तपाईंको सृष्टिकर्ताले तोक्नु भएको छ। यदि तपाईं काम नलाग्ने हुनुहुन्थ्यो भने उहाँले आफ्नो हत्केलामा तपाईंको नाम खोप्नुहुने थिएन। मानिसले तपाईंको अनुहार हेर्छन्, तर परमेश्वरले तपाईंको नाम र हृदय हेर्नुहुन्छ। आफ्नो साँचो पहिचानलाई चिन्नुहोस्।